एआईले चाहिँ धेरै ग्राफिक डिजाइनर फोटोग्राफरहरूको हरिबिजोग बनाउनेवाला छ। यो कसरी भन्दाखेरि च्याट जिपिटीमा नै अहिले प्रम्प्ट लेखेर एडै क्रिएट गर्ने आइसक्यो। तर त्यो जे गर्ने फिचर हो नि, त्यो कुनै नयाँ चाहिँ होइन। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि त्यो खालको इमेजहरू चाहिँ जेनेरेट गरिरहेको थिएँ र त्यति बेलादेखि चाहिँ मैले कस्तो कस्तो खालको इमेजहरू जेनेरेट गरिरहेको थिएँ, योबाट चाहिँ पोसिबल के के छ, ग्राफिक डिजाइनरहरूलाई फोटोग्राफरहरूलाई कसरी असर गर्छ भन्ने देखाउँछ है त। सुरु गर्नु अगाडि चाहिँ म कुनै बेलामा ग्राफिक डिजाइन फोटोग्राफीहरू गरेको भएर र अहिले एआईमा एकदमै इन्भल्भ भएको भएर चाहिँ यो दुवै फिल्डमा के के भइरहेको छ, के के चेन्जेस भइरहेको छ, कस्तो ट्रान्जिसनहरू आउँदैछ, त्यो कुराहरू चाहिँ मैले अझै बुझाउन सक्छु जस्तो लाग्यो। र लास्टमा चाहिँ मैले बनाएको कुराहरू चाहिँ कस्तो एआई मोडलहरू युज गरेर बनाउन सकिन्छ भनेर देखाउँछ है त। एआई युज गर्नुभन्दा अगाडि चाहिँ मैले फोटोसपबाट यस्तो कामहरू गर्थेँ, फोटो खिच्नेदेखि लिएर प्लानिङ गर्नेदेखि लिएर एभ्रिथिङ गर्दाखेरि त कति दिन लाग्थ्यो। त्यो चाहिँ अब चेन्ज हुँदै गएर मैले फर्स्ट एआई युज गरेर जेनेरेट गरेको फोटोहरू मध्येको मलाई चित्त बुझ्दो भनेको चाहिँ मैले फेब्रुअरी 2023 मा पोस्ट गरेको रहेछ होइन। देख्न सक्नुहुन्छ अलिक भिडियो गेमको जस्तो जस्तो क्यारेक्टर छ। यति बेला गर्न खोजेको चाहिँ त्यति बेलाको नयाँ एआई मोडलहरूले चाहिँ धेरै चाहिँ वेस्टर्न खालको इमेजहरू मात्रै जेनेरेट गर्थ्यो कि मलाई चाहिँ अलिकति नेपाली खालको, अलिक नेवारी खालको क्यारेक्टर चाहिँ म जेनेरेट गर्छु भनेर एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ मैले सुरुमा गरेको चाहिँ यो। अनि त्यसपछि मैले गर्दै जाँदाखेरि चाहिँ अब यिनीहरू गरेको हो होइन। अनि यो सबै फेब्रुअरी 2023 मा। र त्यसपछि मैले गरेको भनेको चाहिँ आफ्नै मोडल ट्रेन गराएर आफ्नै इमेजहरू जेनेरेट गरेको। यो चाहिँ कम्प्लिटली एआई जेनेरेटेड हो है। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ आर्ट स्टाइलको एआई जेनेरेटेड। मैले यो चाहिँ फाइनल क्यारेक्टर जेनेरेट गरेको हो, नेपाली इन्फ्लुएन्स, अलिकता विदेशी जस्तो नदेखोस्, अलिक नेपाली जस्तो देखोस् भनेर। अनि उसको नाम राखेको चाहिँ मैले आभा भनेर है। र एआई मोडलहरू जेनेरेट कसरी गर्ने भनिराख्दा यसको दुरुपयोग पनि हुनसक्छ होइन, त्यो बारे पनि सतर्क गराउनलाई पनि मैले यो भिडियो बनाएको है। 2 वर्ष अगाडिको कामहरू हो, यो पनि सबै 2 वर्ष अगाडिको कामहरू हो। अनि देख्न सक्नुहुन्छ कति चाहिँ विभिन्न स्टाइल, आर्टिस्टिक स्टाइलहरूमा पनि बनाउनु मिल्यो होइन। यो सबै आर्टिस्टिक स्टाइलहरू भयो, देख्न सक्नुहुन्छ। यो आभा नै हो, यो मेरो आफ्नै आर्टिस्टिक स्टाइलहरू ट्राई गरेको हो। अनि यो चाहिँ एउटा नेपाली मुभीको पोस्टरको एउटा इमेजलाई के के गर्न सकिन्छ भन्ने एक्सपेरिमेन्टहरू गर्दाखेरिको हो होइन। अब यो आर्टहरू पनि बनाउन मिल्छ भनेर देखाउन खोजेँ। यो चाहिँ मेरो वाइफको ड्रेस चाहिँ यो अरू कुनै मोडलमा लाउन मिल्छ मिल्दैन भनेर ट्राई गर्दाखेरिको सक्सेस भएको बेलाको फोटो हो यो। अब जस्तै ब्युटी प्रडक्टहरूलाई एडभर्टाइज गर्नु चाहिँ यो कम्प्लिटली एआई जेनेरेटेड मोडलहरू हो। यो चाहिँ रिसेन्ट यही वर्षको हो भनौँ न, 2 वर्ष अगाडिको र अहिलेकोमा तपाईँले डिफ्रेन्स देख्न सक्नुहुन्छ। यति ह्युज डिफ्रेन्स आइसक्यो कि अहिलेको चाहिँ it looks absolutely real के। यस्तो यो फेरि मोडलहरू भयो, यो रिसेन्ट जेनेरेसन गरेको मोडलहरू भयो। अनि अर्को एआई मोडलबाट गर्न सक्ने भनेको लोगोहरू एक्ज्याक्टली नआउला होइन। अहिलेको नयाँ मोडल भर्खरै आएको च्याट जिपिटीमा त टेक्स्टहरू पनि एक्ज्याक्ट ल्याउनु मिल्ने भइसकेको छ। लोगोको आइडियाहरू जेनेरेट गर्नलाई चाहिँ एआई मोडल युज गरेर गर्न सकिन्छ। अनि अर्को भनेको यो 3D मोडलहरू पनि बनाउन सक्ने भयो, हाम्रो राजेश हमाल दाई इन्सपायर्ड बनाएको हो होइन। अर्को गर्ने भनेको यस्तो एनिमेटेड क्यारेक्टर्सहरू पनि बिल्ड गर्न सकिन्छ। यो पनि मैले रिसेन्टली गरेको हो। यो चाहिँ मेरो वाइफको पहिला खिचेको त्यो फोटो इन्सपायर्ड क्यारेक्टर बनाएको हो यो चाहिँ होइन। त्यस्तै एउटा फोटो इन्सपायर्ड क्यारेक्टर बनाएको हो होइन। अब यस्तो यस्तो बनाउन सकिन्छ। अनि यसलाई अब भिडियो मोडल युज गरेर एनिमेटेड सिरिजहरू बनाउन सकिन्छ कि। अब चाहिँ नेपाली एनिमेटेड सिरिजहरू आउने चाहिँ अब अफकोर्स हुनेवाला नै छ। मलाई जतिको आउँछ त्यत्तिकै या त्योभन्दा बढी आउने नेपालमा अलिक धेरै होला होइन। जसले टाइम दिन सक्छ उसले सिरिजहरू बनाउँछ भन्ने हो, त्यति गाह्रो पनि छैन। मैले म्युजिक भिडियो नै बनाएको थिएँ, त्यो पनि तपाईँहरूले हेर्नु नै भयो होला होइन। अर्को यस्तो एनिमेटेड क्यारेक्टरहरू 3D भन्छ कसैले, कसैले एनिमेटेड भन्छ। 3D modelling गरेको त होइन, यो कम्प्लिटली एआई जेनेरेटेड हो। यस्तो हुनसक्छ होइन। अब कसैबाट इन्सपायर्ड पनि हुनुपर्छ, जस्तै क्यारिकेचर जस्तो। यो चाहिँ हाम्रो टङ्क दाहाल दाई हुनुहुन्छ, who is very famous for bringing all the facts होइन, नेपालको भ्रष्टाचारदेखि लिएर थुप्रै कुराहरूको उहाँ इन्सपायर्ड हो यो। उहाँ जस्तो देखिएछ कि देखिएन भन्नु होला है त। यो चाहिँ मैले यत्तिकै फन्नी बनाएको, केरै पाउने हो भने जस्तो एज अ जोक बनाएको हो होइन। त्यस्तै एनिमेटेड क्यारेक्टरहरू। अनि यो चाहिँ माइनक्राफ्ट भन्ने गेमको स्टाइल युज गरेको हो होइन। अब मेरो छोराको बर्थडे हुँदैछ अनि उसको कार्डको लागि यो चाहिँ एआई जेनेरेटेड हो। यो चाहिँ प्रोफेसनली फोटोग्राफी गर्दाखेरि चाहिँ मेरो कम्पनीको नाम चाहिँ एनभोग पोर्ट्रेट्स भनेर थियो होइन। अनि यो चाहिँ जस्तै यदि जारी भन्ने फिल्ममा चाहिँ दयाहाङ दाई नखेलिकन हाम्रो अनमोल भाइ खेलेको भए चाहिँ कस्तो देख्थ्यो भनेर यो पनि एआई जेनेरेटेड हो। यही फोटोसपबाट बनाएको भए होइन कति कुराहरू लाइटिङहरू कन्ट्रास्टहरू मिलाउनु पर्ने, कलर मिलाउनु पर्ने दुनियाँ हुन्थ्यो, धेरै टाइम लाग्थ्यो। यो चाहिँ अब लोगोहरूको कन्सेप्टको कुरामा चाहिँ यो चितवन राइनोज भन्ने हाम्रो क्रिकेट टिमको चाहिँ लोगो कस्तो हुनसक्छ भनेर यसै एआई जेनेरेटेड विभिन्न ट्राई गर्दाखेरि निस्केको एउटा हो होइन। अनि त्यस्तै अर्को ट्राई गरेको मैले भनेको चाहिँ चितवन राइनोजको जर्सीहरू कस्तो हुनसक्छ भनेर ट्राई गरेको हो। यिनीहरू चाहिँ 2 देखि 5 सेकेन्ड, त्योभन्दा बढी लागेको होइन यिनीहरू। अनि यो चाहिँ बालेन शाहको काठमाडौँको मेयर, उहाँ चाहिँ एज अ किङ कस्तो देख्छ भनेर यो एआई जेनेरेटेड हो। अनि यो चाहिँ कम्प्लिटली इमेज जेनेरेसन भन्दा नि मर्ज खालको एआई जेनेरेसन हो होइन। एआई मोडल त त्यही नै हो युज गर्ने। पुरानो एउटा राजाको फोटोमा चाहिँ अनि बालेन शाहको फोटो चाहिँ मर्ज गरेको हो एआई युज गरेर। Took about 2 to 3 seconds होला। यो चाहिँ मेरो सानो दिदीको चितवनमा नयाँघाटमा कोही हुनुहुन्छ भने होइन, आउटडोर फर्निचरहरूको लागि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो दिदीको फर्निचरको स्टोरको लागि चाहिँ मैले एड बनाएको हो, यो पनि कम्प्लिटली एआई जेनेरेटेड हो है। अनि अहिले ट्राई गरिरहेकोहरूमा चाहिँ एनिमेटेड सिरिजहरूको लागि चाहिँ क्यारेक्टरहरू ट्राई गरिरहेको छु। कम्प्लिटली सिरिज बनाउने टाइम त छैन, तैपनि एक्सपेरिमेन्ट अलि नेवारी खालको फेसको क्यारेक्टर होइन, सानो बच्चाको, त्यो ट्राई गरेको रिसेन्टली। इमेज जेनेरेसन कसरी गर्छ भनेर देखाउँछ है त। जस्तै सुरुमा च्याट जिपिटीमा यो चाहिँ पेड भर्जनमा मात्रै हुन्छ, $200 पर मन्थमा। फ्री भर्जनमा नि एउटा या दुईवटा कतिवटासम्म इमेज जेनेरेट गर्न पाउँछ होइन। महिनाको $200 तिर्नेमा चाहिँ पुरै एडहरू बनाउने यताउता मिल्ने बनाइसकेको छ होइन। जस्तै इक्जाम्पलको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि च्याट जिपिटीमा गएर चाहिँ म यहाँ गएँ होइन, क्रिएट इमेज भनेर गएँ, अनि यहाँ चाहिँ यो फोटो यहाँ अपलोड गर्नु मिल्ने, यहाँ अपलोड, यहाँबाट अपलोड गरेँ यो फोटो। त्यसपछि चाहिँ यो मैले दिएको हो कि यो खालको स्टाइलको इमेज जेनेरेट गर भनेर, अनि यसले चाहिँ यस्तो इमेज जेनेरेट गरेको। र त्यो बाहेक मैले लास्ट 2 वर्षदेखि युज गरिरहेको मोडल भनेको चाहिँ यो स्टेबल डिफ्युजन भन्ने होइन। अनि यसको चाहिँ 1.5 भर्जन युज गरेँ, अनि त्यसपछि एक्सेल भर्जन पनि युज गरेँ, र अहिले अरू अरू भर्जनहरू पनि ट्राई गरिरहेको छु। त्यसपछि भनेको यो फ्लक्स भन्ने हो। तर मैले म्याक्सिमम् युज गर्ने चाहिँ यो स्टेबल डिफ्युजनै हो। अब यो कसरी इन्स्टल गर्ने भनेर यसो युट्युबहरूमा खोज्नु भयो भने पनि थाहा हुन्छ। तर यो मोडलहरू अब आफूले कम्प्युटरमा इन्स्टल गरेर चलाउनलाई चाहिँ तपाईँको ग्राफिक्स कार्ड चाहिँ अलिक खतरा हुनुपर्छ है त। हस्।